नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, आज फेरि म हजुरहरूमाझ एउटा छोटो र मिठो कथा लिएर आएकी छु। कथाले व्यक्तिलाई र समाज दुवैलाई परिवर्तन गर्न सक्छ। यदि हामीले कथा सुन्यौँ र त्यो कथा अनुसार हामीले आफूहरूलाई पनि परिवर्तन गर्यौँ भने अवश्य पनि व्यक्ति परिवर्तन सँगसँगै समाज नै परिवर्तन हुने सङ्केत देखिन्छ। आजको कथाको शीर्षक रहेको छ 5 रुपियाँ। हेर्नुहोस् है, यो कथाले साँच्चै नै हाम्रो भित्री मनको ढुकढुकीलाई नै छोएर हामीलाई परिवर्तन हुन बाध्य बनाउँछ। भागीरथी श्रेष्ठद्वारा रचना गरिएको यो कथा म हजुरहरूलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन चाहे। एउटा गाउँ, त्यस गाउँमा धेरै गरिब मानिसहरूको बसोबास र त्यहीँ एक दुईजना सम्पन्न व्यक्तिहरू पनि देखिन्छन्। टोलभरमा त कृष्ण साहु सबभन्दा सम्पन्न थिए। हेर्नुहोस् है, टोलभरमा त्यो टोलभरिका मान्छेहरूमा सबैभन्दा सम्पन्न व्यक्ति भनेका को थिए त भन्दा कृष्ण साहु थिए। उनको ठुलो कपडाको पसल पनि थियो र विशाल घर थियो। हेर्नुहोस् है, देखावटी रूपमा। उनकी श्रीमती पनि थिइन्। उनकी श्रीमतीको नाम थियो रमोला। त्यस्तै गरेर उनको एउटा प्यारो छोरा पनि थियो। कृष्ण साहु सम्पन्नतामाथि एकदमै गर्व गर्थे। उनी आफ्नो धन सम्पत्ति र त्यो ऐस आराम देखेर मक्ख हुने गर्थे। उनले आफ्नो गरिब र त्यो विपन्न छिमेकीहरूसँग बोल्न पनि अपमान भएको महसुस गर्थे। आफू बसिरहेको त्यो टोल छिमेकमा समेत कसैको मृत्यु भएमा त्यहाँ गएर त्यो समवेदना प्रकट गर्न पनि उनी उपस्थित हुँदैनथे। बरु आफ्नो घरमा रहेको त्यो ब्राह्मणलाई चाहिँ 5 रुपियाँ दिएर उनले पठाउने गर्दथे। आखिर यसको नतिजा कस्तो आइरहेको छ, यो पुरा कथा सुनेपछि मात्रै हजुरहरूले बुझ्नुहुनेछ। एकदमै दम्भपूर्ण उनको घमण्ड, त्यो व्यवहार हैन, त्यहाँ बस्ने ती छिमेकीहरूलाई पटक्कै मन पर्थेन। उनीहरू चाहिँ त्यस व्यक्तिसँग, त्यस कृष्णसँग चाहिँ सबैजना क्रोधित थिए, रिसिएका थिए, मन पराउँदैनथे। यतिकैमा एउटा छिमेकीको फेरि एक दिन मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यस घरबाट त्यो रोदनको त्यो क्रन्द आवाज चाहिँ गुन्जिरहेको हुन्छ। त्यो आँसुले, त्यो रुवाईले, त्यो आवाजले गर्दाखेरि उसको झ्याल ढोका पनि आँसु आँसुले भिजेको जस्तो अनुभव हुन्छ भने टोल नै पुरा शोकाकुल अवस्थामा पुगेको हुन्छ। टोलका अन्य छिमेकीहरू त्यस घरमा गएर दुःखमा दुःख मिसाउँदै समवेदना प्रकट गरिरहेका हुन्छन् भने त्यस बखत कृष्ण साहु जुन धनी व्यक्ति भनिएको छ ऊ चाहिँ पप्लु खेल्न एकदमै व्यस्त भइरहेको हुन्छ। पप्लु खेल्न मात्र नभएर उसले बियर पिउँदै ती कुखुराका सपेटाहरू लुचिरहेको हुन्छ, सिगरेट उडाइरहेको हुन्छ। यति मस्त र स्वार्थी तालमा उसले आफ्ना दिनहरू बिताएको हुन्छ र टोल छिमेकमा मरेको त्यो मान्छेको त्यो पीडा, त्यस घरबाट निस्केको त्यो रोदन, त्यो रोएको त्यो आवाजले समेत उसलाई कुनै फरक पारिरहेको हुँदैन। उल्टै बरु त्यसलाई त्यहाँ चाहिँ बाधा भइरहेको हुन्छ। त्यो आवाजले उसलाई चाहिँ बरु डिस्टर्ब भइरहेको हुन्छ र उसले चाहिँ आफ्नो घरको सारा झ्याल ढोकाहरू थुनेर ऊ चाहिँ पप्लु खेल्नमा नै व्यस्त हुन्छ। यति कठोर मनलाई त्यो रोदनले पनि पगाल्न सक्दैन। उसभित्र चाहिँ उसको हृदयमा दया, माया, ममता, सहानुभूति भन्ने कुरा चाहिँ थिँदै थिएन। एकदमै आफ्नो धनको घमण्ड र अहमको त्यो सिमेन्टले ऊ चाहिँ टालिए समान थियो। तीको त्यो व्यवहार र त्यो बानी देख्दाखेरि स्वार्थको त्यो पर्दाले उसलाई छोपिएको महसुस हुन्थ्यो भने स्वार्थको कैँचीले उसको शिष्टतालाई टुप्पो नै काटिदिएको आभास हुने थियो। दिनहरू सधैँ नाश हुँदैन, मात्रै चढ्न चाहन्छन् तर शिखरबाट फेदीमा झर्नु पनि पर्दछ। समयले सबैलाई पृथ्वी गोलो छ भनिन्छ, त्यसै गरी समय त घुम्दै फिर्दै जहाँ पनि पुग्छ, जता पनि पुग्छ। त्यस्तै गरेर टुप्पोमा रहिरहेकोलाई फेदमा र फेदमा रहिरहेकोलाई टुप्पोमा पुर्याउनु पनि यो संसारको नीति नै रहेको छ, नियम नै रहेको छ। समयको हावासँगै बहन बाध्य छौँ हामीहरू। सम्पन्न वर्गले आर्थिक दुःख भोग्न नपरे पनि मानसिक दुःख त झेल्नु पर्दो रहेछ नि। यो त प्रकृतिकै नियम हो। एक दिनको कुरा हो, फेरि यस्तै खालको अर्को घटना घट्छ। त्यस दिन त्यो घटना कृष्ण साहुको जीवनमा आइपर्छ। आधी हुरी झैँ आयो, उसकी श्रीमतीलाई टप्प टिपेर लग्यो। मृत्युको अगाडि हामीले कसैले पनि केही गर्न सक्दैनौँ। त्यस समयमा कृष्ण शोकाकुल भयो। त्यसपछि गगनचुम्बी महलमा पनि आँसु, वेदना र विरह त बगे नि आखिर। तर टोलका त्यो छिमेकका मान्छेहरू एकजना पनि त्यहाँ आएनन्। बरु त्यो थाहा पाएपछि उनीहरूले छुट्टै आफ्नो समूह बनाएर त्यहाँ नजाने निर्णय गर्न पुगे। अन्तत कृष्णलाई कतिखेर टोल छिमेकका मान्छेहरू आउँछन्, कतिखेर आउलान् भनेर उसले प्रतीक्षा गरेको हुन्छ। ऊ दुःखमा रोदनमा ऊ पनि डुबिरहेको हुन्छ। उसलाई ती सहानुभूतिका शब्दहरू बोल्ने एउटा पनि व्यक्ति पाउँदैन। बरु उल्टै आफ्नै घरमा रहेको ब्राह्मणले चाहिँ टोल छिमेकीका तर्फबाट 5 रुपियाँ ल्याएर आफ्नै घर मुली कृष्णलाई दिने गर्छ। यो संसारमा यस्तो हुन्छ, हेर्नुहोस्, हामीले जे दिन्छौँ त्यही पाउँछौँ। बस्ने ब्राह्मणले भन्छ, हजुरले अहिलेसम्म हजुरको टोल छिमेकका मानिसहरू मर्दा पर्दा हजुरले श्री 5 रुपियाँ पठाउनु भएको थियो मसँग, आज हजुरको टोलबाट नै त्यही पाउनु भएको छ। साँच्चै नै हेर्नुहोस्, यो सारा संसार, यो जगतमा हामीले जे दिन्छौँ त्यही नै पाउने गर्छौँ। हामीले जति दुःख कष्ट आपद परे पनि हामीले धेरै आफूले दिन सक्नुपर्छ। जे दिन्छौँ त्यही पाउने हो हामीले। यो कथाबाट पनि हामीले यही बुझिन्छ। कृष्णले आफ्नो त्यो ब्राह्मणको कुरा सुनेर यो बदला लिने समय होइन, होइन, अब कोही मर्दा कोही केही पर्दा त यो त सम्हाल्नु पर्ने होइन र, उसले चाहिँ रुन्चे स्वभावमा भनेको हुन्छ। त्यति भन्दा पनि दुवैतिरबाट बराबर नै हुनुपर्छ। छिमेकीहरू पनि अहिलेसम्म कतिजना मरिसके, के हजुर कुनै घरमा गएको रेकर्ड छ? त्यस ब्राह्मणले आफ्नो साहुजीलाई प्रश्न गर्छ। कृष्ण साहुको बल्ल आँखा खुल्छ। उसका आँखा खुलेपछि उसलाई आफ्नो घरको शोकले भन्दा पनि आफूले गरेका ती गल्तीहरूले आँसुको भेल सम्हाली नसक्नु भएर आँखाबाट बरबरी बगिरहेका हुन्छन्। बल्ल ढिलै भए पनि उसको त्यो हृदयमा एउटा पवित्र मन्दिरको ढोका खुल्छ। तर समय बितिसकेपछि त्यो हृदयको मन्दिरको ढोका खोल्नुभन्दा हामीले त्यो समयभन्दा अगाडि नै हाम्रो हृदयको मन्दिरको ढोका खोल्न सक्नु कति उचित होला। हरेक समाजमा, हरेक व्यक्ति, हरेक टोलमा सामान्य अवस्थामा त सबैले आफ्नो गुजारा, आफ्ना दिनहरू, आफ्नो जीवन निर्वाह गरेकै हुन्छन्। टोल छिमेकी आफन्त भन्ने त अप्ठ्यारो र समस्या पर्दाखेरि नै खाँचो पर्ने हो। यदि हामीले मर्दा पर्दा, दुःख आपद पर्दा र केही जरुरत पर्दाखेरि हामीले एक टोलको व्यक्तिले अर्को टोलको व्यक्तिलाई अथवा एक व्यक्तिले समाजको अर्को व्यक्तिलाई सहयोग सहानुभूति दिन सक्दैनौँ भने त्यसको प्रतिफल नै हामीले त्यस्तै पाउने गर्छौँ। यो सारा संसारको नियम नै यस्तै छ। पृथ्वी गोलो छ, घुम्दै घुम्दै चक्र हो, सबैतर्फ टुप्लुक्क टुप्लुक्क पुग्छ।
र हामीले जस्तो व्यवहार गरेका छौँ, जस्तो क्रियाकलाप गरेका छौँ, जस्तो खालको हाम्रो सहयोग छ, हामीले आखिर त्यस्तै नै फिर्ता पाउनेछौँ। त्यो त एक दिन समयले देखाउनेछ, सिकाउनेछ र हाम्रो पनि के हुनेछ, हृदयको ढोका खुल्ला हुनेछ। तर साथीहरू, हामीहरूले यस्तो समय बिताएर अन्तिममा गएर हाम्रो हृदयको त्यो मन्दिरको ढोका खोल्नुभन्दा यो कथाको कारणले हामी अहिले नै, आज नै, भर्खरै हामी के गर्नु पर्यो, हाम्रो हृदयको मन्दिरको ढोका खोल्न सक्नु पर्यो। अनि एक व्यक्ति परिवर्तन भयो भने एउटा समाज, समाज परिवर्तन भयो भने देश र राष्ट्र नै परिवर्तन हुन सक्छ। यस्तै सुन्दाखेरि एकदम सामान्य छ, तर यसले दिन खोजेको सन्देश भनेको हामीहरू टोल छिमेक जहाँ पनि जो पनि हुन्छौँ, तर यहाँको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुनपर्छ। कोही चाहिँदै चाहिँदैन, यो मलाई जरुरतै छैन भने पनि त्यसको पनि कुनै दिन काम लाग्छ। त्यही भएर हामीले धनको घमण्ड नगरिकन, आफ्नो सम्पन्नताको घमण्ड नगरिकन सबैसँग समान र राम्रो व्यवहार गर्न सक्नुपर्छ। धन्यवाद। हजुरहरूलाई कस्तो लागिरहेको छ यो कथा आएर कमेन्टमा भन्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।